Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति चिया गफ ज्ञान चियाको साथमा म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। हामी चिया गफमा सबै सेक्टरका व्यक्तित्वहरूलाई समेट्दै आइरहेका छौँ। उहाँहरूको भोगाई, उहाँहरूभित्र भएको कथा, उहाँहरूसँग भएको एक्स्ट्रा ट्यालेन्टलाई हामी बाहिर ल्याउने प्रयास गर्छौँ। सँगसँगै उहाँहरूले जीवनमा के कस्ता खालका चाहिँ चुनौतीहरूको सामना गर्नु पर्यो, त्यो चुनौतीसँग लड्दै गर्दाखेरि के कस्ता खालका उपलब्धिहरू चाहिँ उहाँहरूले हात पार्नुभयो लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। र हामी चियाको कप सँगसँगै सेलाउँदै गएका यादहरूलाई हामी ताजा गर्ने प्रयास पनि गर्दै आइरहेका छौँ। र आज हाम्रो चिया गफ यत्तिकै पनि विशेष छ, किनभने हामीसँग नेपाली फिल्म क्षेत्रका बहुप्रतिभाशाली अभिनेता हुनुहुन्छ। उहाँको भोगाई, उहाँ पछिल्लो समयमा आध्यात्मिक क्षेत्रमा पनि लाग्नु भएको छ र जसको हाँसोले हँसाउँछ, अभिनयले सोच्न बाध्य पार्छ अनि उपस्थितिले पर्दामा जीवन भर्न सक्छन्। कबड्डीका अबिरदेखि रेशम फिलिलीका दोर्जे डन अनि हालैको घरजवाइँका गम्भीर तर गहिरा पात्रसम्म हुनुहुन्छ। हामीसँग हुनुहुन्छ शिशिर वाङदेल हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you.
आराम हुनुहुन्छ?
आराम छु।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा यहाँ?
अहिले अलिकति विश्राम गरिरहेको छु। यो 5-6 महिनाको अलिक बढी भागदौड भयो,
हजुर,
अनि यो हप्ता 10 दिन जतिको अलिकति आराम नै त नभनौँ, तर आराम गर्न अलिक पाइरहेको छु भनौँ न।
त्यसो भए आज यो हाम्रो ज्ञान चियाको साथमा रहेर चिया सँगसँगै आराम पनि गर्नेछौँ। आराम गर्दा गर्दै केही नयाँ कुराहरूको बारेमा पनि हामी खुलासा गर्नेछौँ।
डेफिनेटली हुन्छ, लो thank you.
सो चिया लिउँ।
अघि अफ थियो क्यामेरा पनि खाएर त मिठो चिया,
कस्तो लाग्यो यहाँलाई ज्ञान चिया?
ज्ञान चिया साँच्चै नै एटलिस्ट दिनमा 3 पल्ट चाहिँ पिउनु पर्ने रहेछ।
कतिचोटि चाहिँ पिउनुहुन्छ यहाँले चिया चाहिँ? खासमा चिया चाहिँ
हजुर, चिया एक टाइम मात्रै पिउँछु।
एक टाइम भनेपछि अब ज्ञान चिया चाहिँ तपाईँले दिनमा 3 चोटिसम्म पिउन सक्नुहुन्छ।
हजुर, त्यसलाई 3 टाइम पिउनु मिठो रहेछ, मिठो बनेको रहेछ।
सो चियासँग जोडिएको इन्सिडेन्ट यहाँसँग केही छ?
म एकदम पहिला बढी चिया पिउने मान्छे।
हजुर।
आज एकदम कम्ती चिया पिएँ भनेको नि म 20 कप 25 कप खुवाइ हुन्थ्यो क्या यो रेकर्डिङ ताका, एल्बम रेकर्डिङ।
हजुर
त्यति बेला मुनिपट्टि ठ्याक्कै चिया पसल, माथिपट्टि रेकर्डिङ स्टुडियो थियो।
हजुर।
अनि कोही आउँदाखेरि त्यहाँबाट त्यो चिया अर्डर गरेर आउने क्या। अनि अब भने त मैले आज एकदम खाएन भनेको पनि 20 कप 25 कप हुन्थ्यो। अनि त्यो चिया पिउँदा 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 जिब्रै बाक्लो हुने क्या। यो कुरा भनेको अब आजभन्दाको लगभग लगभग 20-22 वर्ष अगाडिको कुरा हो।
अहिले चाहिँ कसरी एक कपमा ल्याउनु भएको छ?
त्यसलाई अहिले घटाएर अहिले एक कपमा चिया दिएको छु।
त्यो एक कप चाहिँ कुन टाइममा पिउनुहुन्छ यहाँले?
बिहान
बिहान उठ्ने बित्तिकै?
नै, बिहानको ब्रेकफास्टमा लिन्छु।
हजुर,
त्यो पनि दुधको चिया लिँदिनँ म, ग्रिन टी लिन्छु।
ग्रिन टी लिनुहुन्छ।
हजुर,
भनेपछि 20 कपबाट एक कप, त्यो 20 कपबाट घटाउनुको पछाडिको रिजन केही छ? त्यो जिब्रो बाक्लो भयो, अर्थात् मलाई चाहिँ अलिकति रेकर्डिङमा गाह्रो हुने भयो, अर्थात् डायलगहरू बोल्नको लागि गाह्रो हुने भयो, त्यस्तो त होइन?
अहिले कुनै पनि कुरो अब बढी
अह
आंशिक तौरमा गरेको ठिक नि होइन, बढी त्यति बेला उमेर पनि अब भनेर खाइयो पियो, अब अहिले घटाइयो।
अब तपाईँ निकै व्यस्त अनि एकदम बहुप्रतिभाशाली व्यक्तित्व।
Thank you.
6 महिना 5-6 महिनाको दौडान पश्चात अहिले म केही ब्रेकमा छु, अर्थात् भनौँ अलिकति आराम लिँदैछु भनेर यहाँले भन्नुभयो।
हजुर,
यो भन्दै गर्दाखेरि यो यति धेरै भागदौड गर्ने मान्छे, यति धेरै व्यस्त जीवन बिताइरहनुमा भएको मान्छे अलिकति विश्राम लिउँ न भन्दै गर्दा मनले मान्दो रहेछ कि पछिल्लो समयमा तपाईँ त अध्यात्मतिर पनि लाग्नु भएको छ, त्यतातिर व्यस्त हुनुभयो हो?
होइन यो संयोग भनौँ न, एउटा विश्राम गर्न पाएँ मैले। मुख्यतः अब अहिलेको बर्खायामलाई धेरै धेरै धन्यवाद। बर्खायामले गर्दाखेरि विश्राम गर्न अलिकति पाइयो।
हजुर।
सुटिङ पोस्टपोन भयो त, नभए त म काठमाडौँ बाहिर नै हुन्थेँ।
प्राय।
अच्छा,
मलाई यहाँलाई सोध्न मन लागेको कुरा, अब कतिपय अवस्थामा चाहिँ यहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न होइन? यहाँ हेर्दाखेरि हामीले पर्दामा डन होइन त्यस्तो अवस्थामा देखिरहेको, अलिकति हेर्दै गर्दाखेरि पनि हो डन भन्ने खालको त्यो यहाँको लुक्सले त्यो दिन्छ। साँच्चीकै तपाईँ भित्रबाट पनि डनै टाइपको हुनुहुन्छ कि लुक्स मात्रै डन हो यहाँको?
पहिला हामीले यो डन भन्ने जुन शब्द एक्चुली
दोर्जे डन।
हामीले क्यारेक्टरलाई अब्जर्भ गर्नुपर्ने हुन्छ हामीले कलाकारको नातामा। सो त्यो हिसाबमा हामी सबै नै हुन्छौँ एउटा मान्छे, त्यो मान्छेकोमा सबै नै, किनभने नौ रसले बनेको त हामी, हाम्रोमा सबै त्यो क्वालिटी हुन्छ। अब कुन क्वालिटीलाई आफूले अगाडि बढाउने त्यो आफ्नोमा भर पर्छ होइन।
हजुर, म अलिकति यहाँको विगततिर जान चाहेँ, किनभने विगतलाई कतिपय अवस्थामा चाहिँ राम्रो कुरालाई मात्रै लिनुपर्छ, नराम्रो कुरालाई छोडेर अगाडि बढ्नुपर्छ भनेर भनिन्छ। तर पनि कतिपय त्यस्ता विगतहरू हुन्छन् जो चाहिँ कहिले पनि बिर्सिँदैनन् होइन, मन मस्तिष्कमा बसिरहेका हुन्छन्, बिर्सिन खोजे पनि बिर्सिरहेको हुँदैन। त्यस्तै मध्ये केही आफ्नो टर्निङ पोइन्टको कुराहरू आउँछ, केही आफूले काम गर्दै गर्दाखेरि स्ट्रगल गरेका कुराहरू पनि आउँछन्। तपाईँको अभिनय यात्राको सुरुवात कसरी भयो, कुन फिल्मबाट चाहिँ यहाँले ब्रेक पाउनुभयो? धेरै दर्शकहरूलाई थाहा छ, कतिपयलाई थाहा नहुन सक्छ, अलिकति प्रश्नाइदिनुहोस् न।
अब टेक्निकली हाम्रो नै एउटा फिल्म थियो टाटा बाई बाई भन्ने, त्यो चाहिँ त्यस्तै टेक्निकल कारणले गर्दा अझै पनि त्यो सेल्फमै छ। ब्रेक मैले पाएको भन्ने चाहिँ त्यसपछिको मुभी चाहिँ कर्कस भन्ने थियो, जसको डिरेक्टर आसिफ शाह हुनुहुन्थ्यो, आसिफ असिम दाजुभाइ। तर मान्छेको जनमानसमा मलाई एउटा रिकग्निसन दिएको चाहिँ कबड्डी, यो दुईवटा फिल्म।
कबड्डीबाट। अब तपाईँलाई चाहिँ खलनायकको भूमिकामा धेरै मन पराइन्छ होइन, त्यो छवि तपाईँसँग मेल खान्छ कि त्यो क्यारेक्टर मात्रै हो खासमा?
त्यसको अझै पनि म खोजिरहेको छु, अझै आफै पनि त्यो मेल खान्छ कि खाँदैन भनेर, किनभने कुनै केही हदसम्म हामीले त्यो चरित्र निर्वाह गर्दाखेरिमा त्यो होमवर्क गर्नुपर्ने हुन्छ, केही हदसम्म आफूले त्यसको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यही हो भनेर अब म किटाने गरेर भन्न नसकौँला, तर अब त्यसको बाहिरबाट मात्र हेर्दाखेरिमा त्यसलाई न्याय गर्न अलिकति गाह्रै हुन्छ त्यो किरदारलाई। त्यसको लागि अलिकति भए पनि अभिनय नै भए पनि अलिकति भए पनि त्यसमा आफूले कसरी चाहिँ आफू त्यसमा चाहिँ रेडी हुन सक्ने त्यसमा भर पर्छ।
भिज्ने। अहिले त डनहरूको बिगबिगी छ भनेर भनिन्छ होइन, त्यसमा चाहिँ अब डनको कुरा गर्दै गर्दाखेरि होइन, सँगसँगै अब यहाँलाई यसरी हेर्दै गर्दा कुरा गर्दै गर्दाखेरि त त्यो भाइब्स आउँदैन, तर पनि तपाईँलाई कतिपय अवस्थामा बच्चाहरूले देख्दै गर्दाखेरि फिल्ममा देखिरहेको मान्छे यो त साँच्चीकै डन रहेछ भनेर अलिकति डराएको ओरेको त्यो खालको कुनै अनुभव छ यहाँसँग?
छ त्यो चाहिँ कस्तो भने, तर म एउटा कलाकारको नाताले चाहिँ त्यो चाहिँ नहोस् भन्ने चाहन्छु।
छ।
हाम्रोमा डर चाहिँ नहोस् मान्छेकोमा, हुन त त्यसले एउटा परिधिमा राख्छ मान्छेलाई, तर डर भन्ने चिज चाहिँ नहोस् मान्छे। किन डर भनेको भन्छ कि मान्छेले हामीले दुइटै मात्र डर चाहिँ जन्मिँदाखेरि लिएर आयौँ भनेर भन्छ। एउटा लडी जान्छु कि भन्ने डर सानोमा नानी भइरहन्छ नि, अनि अर्को ठुलो आवाजको डर ढङ्ग हुँदा यस्तो हुन्छ।
तर्सिने।
हजुर, यो दुईवटा डर चाहिँ हामीले जन्मजात बोकेर आउँछ, बाँकीको डर चाहिँ सबै अकुमुलेटेड भएको डरहरू भन्ने मान्छे। सो डरमा मान्छेको जिन्दगी नहोस् भन्ने म चाहन्छु। सो मेरो कथै त्यो मनसाय हुने कि मलाई बाहिर देख्दाखेरि मान्छे डराओस्।
डराओस्।
अभिनयको हिसाबमा म खलपात्रको गर्दाखेरिमा पछि त्यो खलपात्रलाई पछि मेरो मेसेज यो हो कि त्यो गरेको काम उसले गरेको काम गलत होइन, जित जहिले पनि न्यायको हुन्छ, सहीको हुन्छ भन्ने।
सहीको हुन्छ। यहाँले चाहिँ क्यारेक्टर खलनायकै गरे पनि, अर्थात् भनौँ एउटा डनकै गरे पनि सन्देश दिन खोज्नु भएको चाहिँ जित चाहिँ न्याय चाहिँ पाउनुपर्छ है, गलतले चाहिँ जित्नु हुँदैन भन्ने खालको सन्देश दिन खोज्नुहुन्थ्यो।
हजुर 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 हजुर।
जुन जब यहाँले करियर स्टार्ट गर्नुभयो त्यति सहज पनि थिएन होला। अहिले त सामाजिक सञ्जालहरू छन्, छिटै ब्रेक पाइरहेको हामीले देखिरहेका छौँ कलाकारहरू होइन, राम्रो गर्नेले गरिराख्नु भएको छ, अब नसक्नेहरू पनि आफ्नो अर्को लाइन खोजिराख्नु भएको छ। त्यो अवस्थामा चाहिँ सुरुवाती दिनमा कतिको स्ट्रगल गर्नु पर्यो तपाईँलाई यो क्षेत्रमा?
होइन, मैले मान्छेले जुन हिसाबमा स्ट्रगल भनेर भन्छ नि, त्यो कतिको स्ट्रगल त्यो मान्छेले गरेको आफ्नो सङ्घर्ष भने कसै कसैको सङ्घर्ष साँच्ची नै प्रेरणादायक सङ्घर्ष नै हुन्छ।
हजुर।
मैले त्यतिको स्ट्रगल गर्नु परेन, that doesn't mean गर्नै परेन भन्ने होइन, तर जसको चाहिँ भएको थियो उहाँहरू भन्दाखेरि त्यस्तो परेन, तर सङ्घर्ष त थियो। मैले मेरो सुरुवात गायनबाट गरेँ। रेस्टुरेन्ट क्लबतिर गाउँदाखेरिमा मैले खाली मेचाहरू हेरेर गाउनु पर्थ्यो होइन, एम्टी टेबल्स भनेको बेलामा खाना खानु नपाउने थियो होइन होइन।
हजुर। भने बेला खाना खान नपाउने। त्यो चाहिँ आर्थिक रूपमा कमजोर भएर अर्थात् काम धेरै भएर हो।
होइन, त्यो कस्तो भने मान्छेलाई जब एउटा आफूलाई स्वावलम्बन बनाउनको लागि जब मान्छेले गर्छ, स्ट्रगल जुन गर्छ, मेरो हिसाबमा चाहिँ हरेकले गर्नुपर्छ, त्यो बाटोबाट गुज्रिनुपर्छ, उसलाई धरातल थाहा हुन्छ त्यसपछि। अनि त्यो सङ्घर्ष छैन भने त्यो सफलताको स्वाद आउँदैन। अनि यदि त्यो सफलताको स्वाद लिने हो भने मान्छेलाई आफू त्यही धरातलमा आफूलाई चाहिँ जोड्नु सक्नुपर्छ मान्छेले। मेरो हिसाबमा
सफलता भन्ने बित्तिकै कसरी चाहिँ त्यसको मापन के त?
सफलताको खासमा मापनै छैन नि भन्ने नै हो भने हामीले केलाई सफल भन्ने केलाई असफल भन्ने, त्यो एउटा एकछिनको लागि त्यो बिसाउने भने जस्तो मात्र हो कि सफलता भन्यो भने भन्छ नि, अङ्ग्रेजीमा एउटा भनाइ छ, success is like you don't own it, you hire it and every day the rent is due भन्छ क्या। प्रत्येक दिन भाडा लाग्छ भन्छ, जुन दिन भाडा तिर्न सक्नु हुँदैन you're out. कसरी माफ हजुर
गजब छ नि त। अब आफ्नो विगतलाई सम्झेर अहिलेको अवस्थाबाट हेर्दै गर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
हजुर, यात्रा हो, यो नितान्त यात्रा हो। 84 लाख जुनेपछि मान्छेको चोला पाछौँ हामीले, धेरै लामो यात्रा छ, हाम्रो सुरुवात हुँदैछ।
तपाईँ त अध्यात्ममा लाग्नु भएको मान्छे, हामी यो कलाकारिता क्षेत्रको बारेमा कुराकानी गर्ने नै छौँ। मलाई अलिकति यहाँले भन्नुभयो कि बल्ल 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 पाएको जुनी हो होइन, यात्रा हो भनेर भन्नुभयो नि। यो फेरि जन्म हुने अर्थात् भनौँ फेरि हामीले अर्को जन्म पाउँछौँ, यसरी चाहिँ जन्म भएको हाम्रो भन्ने खालको त्यस्तो आधार त केही छैन नि।
छैन।
तपाईँ पछिल्लो समयमा अध्यात्ममा लाग्नु भएको छ, कहाँबाट प्रेरणा मिल्यो अर्थात् किन तपाईँ अध्यात्ममा लाग्नुभयो? हरेक व्यक्ति अध्यात्ममा लाग्नुपर्छ, तर पनि तपाईँ लाग्नुभयो, त्यस पछाडिको रिजन?
मलाई चाहिँ सानोमै अलिक सपनामा प्राय सपना देख्थेँ कि म, अनि घरमा अलिकति अध्यात्मतिर झुकावै थियो है मेरो हजुरबा हजुरमुवा बुवाको। म चाहिँ अब उमेर एउटा, अनि पछि पछि एउटा मान्छेलाई त्यो बोलावा जस्तो हुँदो रहेछ, बोलावट जस्तो नि। अनि अब के हो त यो, हामी के को लागि छौँ तपाईँ? जब कि भनिसक्यो कि 84 लाख जुनी कटेर मान्छेको चोला आएको। किन चोला आएको भन्दाखेरिमा चाहिँ रियलाइजको लागि चाहिँ तिमी अनुभूत गर कि तिमी केसको लागि त छौ तिमी। हाम्रो र जनावरमा फरक के भने उनीहरूले त्यो काम गरिरहेछ त उनीहरूलाई थाहा छैन उनीहरूले के गरिरहेछ भने, हामीलाई थाहा छ फरक।
यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर, तर पनि हामी गरिरहेका हुन्छौँ नगर्नुपर्ने कार्यहरू पनि।
एक्ज्याक्टली होइन। त्यो कस्तो भने हामी सञ्चालित जस्तो भयौँ कि प्रि प्रोग्राम्ड, हामीसँग नयाँ केही पनि छैन, जति पनि छ देखेको सुनेको भरमा हामीले गरिरहेको छौँ। के चाहिँ हो त हामी अब यहाँबाट जाने कि अब कहाँ हो त, के हो हाम्रो डेस्टिनेसन कहाँ हो त? अब विज्ञानसँग आउँछ, विज्ञानले म्याटरमा कुरा गर्छ, म्याटरमा आखिरमा त्यो म्याटर आयो कहाँबाट त? त्यसकोमा उनीहरूकोमा त्यो उत्तर छैन। मान्छेलाई अहिले हामीले डरको कुरा गर्छौँ होइन, मान्छेलाई डरले, मान्छे केसँग डराउँछ? मैले हजुरलाई सोधेँ, मान्छे सबसे केसँग डराउँछ?
गलत कार्यसँग।
त्यो त यहीँ भइन्छ नि त। सबसे सुप्रिम के हो त डरमा? सर्वोच्च डर के को छ मान्छेलाई?
थाहा छैन।
दुईटा अटल सत्य छैन हामीसँग। के के होला त्यो दुईटा सत्य मान्छेले भोग्नुपर्ने?
यदि राम्रो कर्म गर्नुभयो भने तपाईँले त्यसको फल राम्रै पाउनुहुन्छ, एउटा त्यो डर होला पक्कै।
अर्को
नराम्रो गर्नुभयो भने नराम्रै पाउनुहुन्छ, त्यो पनि होला।
ओके,
किनभने अहिले त जस्तो कर्म गर्छौ त्यस्तै फल पाउँछौ भन्ने पनि त छ नि त। त्यसो तपाईँ भनिदिनुहोस् अब।
त्यो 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 त त्यसमा त दुई मात्रै छैन नि कर्मको होइन। मैले भनेको मतलबमा हामीले दुईटा कुरा मान्छेले लिएर आउने भनेको दुईटा चिज, जन्म र मृत्यु, यो दुईटै हामीलाई थाहा छैन नि त।
जन्म र मृत्यु। कुन बेला हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ, त्यस पछाडि मृत्यु पश्चात के हुन्छ।
हजुर, भनाइमा हामीले चोला चेन्ज गर्ने हो, हामीले लुगा फेरा जस्तै फेर्ने हो। त्यो पोइन्टमा आएपछि हाम्रो बडी जिउको काम सकिन्छ, त्यहाँदेखि अर्को जिउ खोज्छ आत्माले।
जस्तै आत्मा उडेर जान्छ, अर्थात् आत्मा चाहिँ सर्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ यहाँ?
एकदमै विश्वास छ।
कसरी, रिजन के छ?
साइन्सले मापन गर्नु सक्दैन आत्मालाई, किन भन्दाखेरि आत्माको साइज भनेको हाम्रो कपालको टुप्पोको 1000 भागको एक भाग हुन्छ, त्यति सानो सूक्ष्म हुन्छ। अहिलेसम्म साइन्सले त्यो निकाल्न सकेको छैन त्यो मेजरमेन्ट मसिन कि उसले सोललाई नाप्न सकोस्। त्यसो भएर हामी आत्मा र परमात्मा भनेको कारण दियो भने भगवान्लाई हामी परमात्मा भन्छौँ।
हजुर, मलाई यहाँलाई सोध्न मन लागेको कुरा के भनेदेखि अब यी कुराहरू त छ, कतिपय साइन्सले प्रुभ गर्न नसकेका कुराहरू पनि छ, कति हामीले यस्तो हुन्छ भनेर त्यसैलाई विश्वास गरेर त्यसैलाई आधार मानेर होइन हामी त्यतैतिर पनि हिँडिरहेको दौडिरहेको पनि हुन्छौँ, किनभने विश्वासमै अडिएको छ सबै कुरा। अब यति भन्दै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ मान्छे कोही धर्मले पाएको हुन्छ, अर्थात् भनौँ उसको जन्मजातै परिवार नै धार्मिक रूपमा आस्था राख्ने व्यक्ति हुन्छ, त्यही भएर अध्यात्मतिर लागिरहेको हुनुहुन्छ उहाँहरू। कतिपय अवस्थामा चाहिँ अलिकति धोका पाएर, ठक्कर खाएर होइन, त्यस्तो अवस्थाको कारणले गर्दाखेरि चाहिँ अध्यात्मतिर लागिराख्नु भएकोहरू पनि हामीले प्रशस्त उदाहरणहरू देख्न सक्छौँ। तपाईँ चाहिँ यो अध्यात्मतिर लाग्नुमा के हो रिजन खासमा, र अध्यात्मतिर लाग्दै गर्दाखेरि नर्मल अर्थात् भनौँ त्यो अगाडिको जीवन र लागिसके पछाडि त्यस पश्चातको जीवनमा चाहिँ के फरक हुँदो रहेछ?
रियलाइजेसन जब हुन्छ मान्छेलाई, मैले के भने कलिङ एउटा आउँदो रहेछ, बोलावट जस्तो नि, बोलावट जस्तो। त्यस्तो मान्छे लागेरै परेर भन्ने पनि त्यो जरुरी हुँदैन रहेछ। म सानोदेखि नै अलिक झुकाउने थिएँ म,
हजुर।
पछि आएर अझै अब के हो, के चाहिँ हो त, अब यो के छ त, यो म के को लागि यहाँ छु त? फरक यसो म र जनावरमा फरक छैन, किनभने उसले जे गर्छ मैले पनि त्यही गरिरहेको छु।
त केही न केही त हुनु पऱ्यो। के चाहिँ के, किनभने उसले हामीलाई हामीले उसलाई पालिरहेको छौँ भनेपछि त के चाहिँ छ त त्यसमा? ऊ इन्स्टिङले चलिरहेछ, हामी फिलिङ, हामी भावनामा चलिरहेछ, फिलिङमा चलिरहेछौँ, then there has to be something. यो हो के त यो पनि मेरो चाहिँ एउटा चाहिँ अब त्यो तिर्खा भनौँ न, हामी के को लागि यहाँ छौँ त? एकअर्कासँग थट पर्छ के पनि मिल्दैन, तर अनुहार, आँखा, नाक, मुख, कान सबैको एउटै जग्गामा छ, कसैले पनि उल्टा फेर्दैन, सुल्टा सास फेर्छ
एकदमै।
होइन। यो कतिवटा कुराले चाहिँ कस्तो भने जिज्ञासा हुन्छ नि, इन्क्विजिटिभ। मलाई चाहिँ यो के चाहिँ हो त, यो के भइरहेछ यो, सायद यसको सुरुवात त्यस्तो थिएछ भनौँ न त्यहाँबाट। अनि अब अहिले पनि खोजी जारी नै छ होइन।
अनुसन्धानमा नै हुनुहुन्छ यहाँ। त्यस पछाडि के होला होइन,
अच्छा,
यो जारी नै रहने कुरा हो, किनभने अब जब त्यो बिन्दुमा पुगिसकेपछि त सकियो नि त। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। तपाईँ सिङ्गर पनि हुनुहुन्छ होइन, गीतहरू पनि हामी यहाँले गुनगुनाउनु हुनेछ, हामी सुनेर एकदम इन्जोय गर्नेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व। को हुनुहुन्छ योभन्दा अगाडि तपाईँले यदि टेलिभिजन हेरिराख्नु भएको छ भने पक्कै पनि थाहा पाइ नै सक्नु भएको छ। यदि अब भर्खरै हेर्दै हुनुहुन्छ भने पनि म यहाँहरूलाई भन्दैछु, हामीसँग हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व, अभिनेता हुनुहुन्छ शिशिर वाङदेल हुनुहुन्छ। हामी फेरि पनि उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा। हामीले ब्रेक अगाडि कुरा गरेका थियौँ, अब तपाईँ अभिनेता मात्रै न एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। एउटा गीत सुनाइदिनुहोस् न।
बालिदिन्छु दीप यहाँ तिम्रो सम्झनामा, आधी आए निभाइदिन्छ रातको शून्यतामा, आधी आए निभाइदिन्छ रातको शून्यतामा, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो। यति सुने मैले।
धेरै धेरै धन्यवाद। अब तपाईँ गीत पनि गाउनुहुन्छ होइन, अभिनय पनि गर्नुहुन्छ, अध्यात्ममा पनि लाग्नु भएको छ। एउटा व्यक्तिले सबै कुरा गर्नको लागि कसरी सक्छ? कहाँबाट चाहिँ त्यो इनर्जी आउँछ? कहाँबाट इनर्जी प्राप्त गरिराख्नु भएको छ तपाईँले?
एनर्जी भन्दा पनि यो एउटा पछि अर्को हुँदै गयो होइन। गायनबाट सुरुवात गरेँ, अभिनय, अब त्यसपछि अध्यात्मले चाहिँ एउटा मलाई त्यो बाटो देखायो भने भनौँ न, त्यसले चाहिँ मलाई अब मेरो धेरै धेरै जिज्ञासाहरू अब अलिक सजिलो बनाइदियो। सायद त्यसले बिहान बेलुकाको ध्यान साधनाले गर्दा पनि अझै त्यो मलाई ऊर्जा दिएको हो कि भन्ने।
कति दिनमा कति घन्टा तपाईँले ध्यान गर्नुहुन्छ, साधना गर्नुहुन्छ?
मेरो सबै गर्दा बिहान त्यही 2 देखि 2.5 घन्टा हुन्छ।
बिहान?
हजुर, त्यसमा सबै मेरो योगा साधनादेखि लिएर एक्सर्साइज सबै।
डेली सबै?
हजुर,
अब अहिलेसम्मको यात्रामा तपाईँले जे जति पनि गर्नुभयो, तपाईँ गायक हुनुहुन्छ, भोइस आर्टिस्ट हुनुहुन्छ, अध्यात्ममा हुनुहुन्छ होइन, अभिनय गरिराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ। अहिलेसम्मको यात्रामा, अहिलेसम्मको भूमिकामा तपाईँलाई सबैभन्दा चुनौतीपूर्ण लागेको चाहिँ कुन क्षण रह्यो होला? अर्थात् त्यो क्षणलाई तपाईँले कसरी चाहिँ पार गर्नुभयो होला?
माने अभिनय सम्बन्धी या?
सबै कुरालाई धेरै चुनौतीहरूको सामना गर्नुभयो होला पक्कै पनि।
हजुर,
यी सबै क्यारेक्टरहरूलाई निभाउँदै गर्दाखेरिको अवस्थामा?
हजुर, मैले अघि भने दुःख पीडा भन्ने कुरा मान्छेलाई नभइकन नपरिकन त्यसले मान्छेलाई बनाउँछ, अझै बलियो बनाउँछ क्या मेरो मान्छे।
तपाईँलाई चाहिँ कुन क्षणले अर्थात् कुन चाहिँ दुःखले अझ बलियो बनायो?
त्यस्तो त्यो दुःखलाई मलाई अहिले मैले त्यसलाई शब्दमा उतार्नु चाहिनँ, तर एज एभ्री वान मेरो भागमा पनि त्यो थियो, दुःखको क्षणहरू पार गरेँ। त्यो फेरि मान्छेको एउटा कस्तो पनि हुँदो रहेछ भने अघि जुन तपाईँले भन्नुहुन्छ कर्म, मान्छेको कर्म नै हो रहेछ मान्छेको। सो कर्मको चेक एन्ड ब्यालेन्स भएको हो त्यो। राम्रो कर्म, राम्रो कुरा पनि राम्रै कर्ममा, त्योभन्दा कमसल कुरा पनि कमसल कर्मबाट आउँदो रहेछ भन्ने अहिले अब त्यो थाहा भएपछि
अझ तपाईँलाई विक गराएको अर्थात् त्यो कुराले चाहिँ तपाईँलाई अझ धेरै मजबुत बनाएको कुन चाहिँ कुरा थियो?
विक कमजोर त म शारीरिक रूपमा कहिलेकाहीँ हुनसक्छ, तर मानसिक रूपमा म कमजोर चाहिँ छैन।
मानसिक रूपमा नै पछिल्लो समयमा सबैभन्दा ठुलो समस्या के बनिरहेको छ त भन्दाखेरि मानसिक स्टेबल अर्थात् भनौँ आफ्नो सन्तुलन चाहिँ अलिकति कमजोर बनाउने परिस्थितिहरू व्यक्तिले आफूले आफूलाई नै सिर्जना गरिरहेको, त्यो माहौलले त्यो सिर्जना गराइरहेको हामीले पाइरहेका हुन्छौँ।
मानसिक सन्तुलन त हजुर,
तपाईँ जस्तै कमजोर नबन्ने सूत्र चाहिँ के रहेछ? कसरी चाहिँ एकदम अब्बल बन्न सकिन्छ?
जब हामीले भ्यालिडेसन खोज्न छाड्छौँ नि अर्काकोबाट, होइन, त्यसै पनि हामी मानसिक रूपमा बलियो भएर आउँछौँ। When we stop looking for validations, तिमीलाई, तपाईँलाई, हजुरलाई, तँलाई यस्तो देखेको छ, उस्तो देखेको छ, वाइ? मान्छेले हुने भएको त त्यो मान्छे त जादुगर भयो नि त।
तर पनि मान्छे
When we stop looking for validations, तपाईँ मानसिक रूपमा त्यसै पनि बलियो भएर आउनुहुन्छ नि। जब बोल्नुभन्दा अगाडि एकछिन आफ्नो बोली, आफ्नो विचारलाई एकछिन विचार गर्नुहुन्छ, त्यसैमा त मानसिक रूपमा बलियो भएर आउनुहुन्छ नि। किनभने भन्छ नि, सुकरातको भनाइ थियो कि मुखबाट शब्द ननिक्लिन्छ, शब्द हाम्रो अधीनमा हुन्छ र शब्द निक्लेपछि शब्दको अधीनमा हामी हुन्छौँ भनेर भन्छ।
हुन्छ, हो।
फलानुले के भनेको होला, फलानुले के सोचेको होला। अब त्यो हो, जब हामीले हाम्रो शक्ति अरूलाई दिन्छौँ, हामीसँग हामी त त्यसै पनि असहाय निसहाय भइहाल्यौँ त नि।
भन्न खोजेको जादुको छडी चलाउनलाई कम गर्नुपर्ने भयो, अथवा जादुको छडी खोज्न कम गर्नुपर्ने भयो।
होइन, जादुको छडी नै नखोज्ने नि। मान्छेले भनेर फलानुले भने त्यस्तो हुने भएको भए त त्यो मान्छे त जादुगर भइहाल्यो नि। हामीले जब भ्यालिडेसन खोज्दैनौँ,
तपाईँ आफ्नो कर्ममा कतिको विश्वास गर्नुहुन्छ?
एकदम विश्वास गर्छु।
अहिलेसम्म जति कर्म गरेँ त्यो कर्म चाहिँ मैले राम्रै गरेँ भन्नेमा विश्वस्त हुनुहुन्छ?
दुइटै मैले जुन जति पनि बाधा समस्याहरू मेरो प्रारब्धको कर्मै थियो, राम्रो कुराहरू पनि प्रारब्धकै कर्मै रहेछ। यो दर्शकको माया मेरो राम्रै कर्म हो, आएको बाधा पीडाहरू भनेको मेरो कमसल कर्महरू थिएछ।
सबै कुरालाई एक्सेप्ट गरेर अगाडि बढ्नु पर्छ, त्यही गरिराख्नु भएको छ तपाईँले पनि।
हजुर हजुर हजुर
जस्तै तपाईँ यो अभिनय क्षेत्रमा प्रवेश गरिसके पछाडि तपाईँलाई चाहिँ कुनै पनि त्यो पोइन्टहरू आयो जब कि म यो सेक्टरमा आएर चाहिँ गलत गरेँ, अर्थात् भनौँ म अन्य सेक्टरमा भएको भएदेखि अझ राम्रो गर्ने थिएँ होला, होइन? मैले अरू सेक्टर नरोजेर यही सेक्टर रोजेँ, त्यही भएर मैले राम्रो गरिरहेको छु भन्ने खालको त्यस्तो कुनै क्षणहरू छ यहाँसँग? कहिले अरूबाट हेपिनु परेको छ कि छैन यहाँ?
छैन,
किनभने आफै डन हुनुहुन्छ, किन हेपिने हो र होइन?
जब हामीले भ्यालिडेसन खोज्दैनौँ नि,
तपाईँ आफूले आफूलाई कतिको लकी महसुस गर्नुहुन्छ
एकदम तपाईँले लिनुहुन्छ कसरी मान्छेको बर्तावलाई, त्यसमा भर पर्छ जस्तो लाग्यो मलाई।
अहिलेसम्म?
मान्छेले कसरी मान्छेले हेप्ने, केलाई हामीले हेपाइ भन्ने, त्यो हेपाइ आयो भने पनि स्टार्टिङको पोइन्ट के चाहिँ हो त त्यो हेपाइको? हेपाइ जुन भन्नुभयो नि, मान्छे हेप्ने भन्ने कुरा होइन, त्यसको स्टार्टिङ पोइन्ट के छ त? जो मान्छेले हेपिरहेछ ऊ कुन अवस्थाबाट गुज्रेको छ भन्ने कुरा देखिरहेको छ त्यहाँनिर। उसको काहीँ न काहीँ केही न केही कुनै मोडमा he or she wasn't got what he or she wanted. त्यति बेला
त्यति इग्नोर हान्न सकिन्छ?
लिने कसरी त्यो आफूमा भर पर्छ जस्तो लाग्यो मलाई।
कसरी लिने त त्यसो भएदेखि?
हजुर
कसरी लिन सकिन्छ त त्यस्तो कुराहरूलाई चाहिँ?
होइन, त्यो हेप्ने सम्म पुग्यो त कुरा कसरी, पहिला सुरुवात त हुनु पऱ्यो नि त, होइन र?
हुन पर्यो।
एकैचोटि सिधै आएर त मान्छेले त हेप्दैन होला नि त, टोटल अन्जान होइन।
एकदमै।
त्यसको सुरुवातको पोइन्ट के कहाँ छ त, के भएको छ त?
त्यो चाहिँ पहिलाउनु पर्यो।
हजुर
तपाईँको जब सुटिङ अर्थात् भनौँ सुटिङ स्पटमा पुग्दै गर्दाखेरिका त्यो क्षणहरू होइन, सम्झिँदै गर्दा अझै पनि ताजा लाग्छन् होला कतिपय क्षणहरू।
हजुर एकदम
अलिकति गाह्रो लागेको क्षण, अलिकति ओ यो त मैले यत्तिकै पनि गरिहाल्छु नि भनेका क्षणहरू जति स्क्रिनमा देखाइन्छन् ती बाहेक पर्दा पछाडिका क्षणहरू चाहिँ अलिकति केही छन् त्यस्तो जबकि तपाईँलाई अझै पनि गुदगुदी लाग्ने क्या, त्यस्तो केही छ
हजुर छ नि।
भनिदिनुहोस् न।
जस्तै काममा आफू मेन्टली यसलाई राम्रोसँगले गर्नुपर्छ भन्ने हुन्छ होइन, त फिजिकली दिया हुन्न नि। अनि हाम्रो सायद एक्टरको चाहिँ यो होला कि अगाडि एक्सन सुनेपछि हामी बिर्सिन्छौँ कि हामीले के भइरहेछ कस्तो भइरहेछ भन्ने। त्यस्तो त कतिवटा छ कि जिउले सकिरहेकै छैन थेग्न, एक्सन बोलेपछि बास होइन, उफ्रेको पनि छ, कुदेको पनि छ, फाल हानेको छ होइन।
सक्यो सबै कुरा बिर्सेर।
तर जस्तो अब कट भन्यो त्यहाँबाट लालाक्लो गयो क्या, त्यस्तोहरू
जब त्यो एक्सन भनिसके पछाडि जब त्यो सबै कुरा भुलेर त्यो एक्सनतर्फ मात्रै लाग्दै गर्दाखेरिको अवस्थामा चाहिँ त्यो तपाईँ त एक्सनमा अभिनय गर्नुपर्ने व्यक्ति होइन, एक्सन गरिराख्नु भएको व्यक्ति, कतै घाउचोटहरू लागेको जसले चाहिँ पछिसम्म दुःख दिएको छ कि छैन?
छ। हामीले एउटा प्याकेजमा आउँछ कि त्यो कलाकारिताको उसमा यस्तो घाउचोटहरू भनेको लागिरहन्छ।
लागि नै रहन्छ। अलिकति यो कलाकारिता क्षेत्रमा घर परिवार बुझ्ने भएन भनेदेखि जिन्दगी नै डामाडोल हुन्छ भनेर भनिन्छ। अब बुझ्ने त हरेक क्षेत्रमा हरेक व्यक्तिले हरेक घर परिवारले बुझेन भने पक्कै पनि त्यो घर परिवार राम्रो त हुँदैन। तर पनि अझ धेरै यो चाहिँ किनभने देखिने सबैभन्दा छिटो बाहिर आउने कुराहरू र क्षेत्र पनि पर्यो। तपाईँ चाहिँ त्यो कुरामा कतिको लकी हुनुहुन्छ?
एकदमै लकी छु, लकी छु।
हुनुहुन्थ्यो, हुनुहुन्छ?
होइन, दुईजना मेरो बाबा आमाबाटै, किनभने पहिलाको अब म जुनमा आएँ कि अब त्यति बेला के गर्नुहुन्छ अझै म कलाकार हो भन्दा ए अनि काम चाहिँ के गर्नुहुन्छ भन्ने थियो क्या। अझै पनि यदा कदा त्यो सुनिन्छ।
सुनिन्छ।
त्यो म यो बन्छु भनेर म बसेको बेलामा उहाँहरूले अपोज गर्न सक्नुहुन्थ्यो नि त होइन, तर एकदमै त्यो मामलामा चाहिँ म आफूलाई भाग्यमानी ठान्छु।
घर परिवारबाट फुल्ली सपोर्ट पाउनुभयो, अहिलेसम्म पनि पाइराख्नु भएको छ।
यो
अब तपाईँ यो क्षेत्रमा लागेर काम गर्दै गर्दाखेरि होइन, उतार चढावहरूको बिचमा मान्छेको जीवनमा उतार चढाव भएन भने त यत्तिकै पनि त्यो जिन्दगी के जिन्दगी भएर अप्स एन्ड डाउन्स हुनुपर्छ भनेर भनिन्छ होइन। सहज तरिकाले गइसके पछाडि त आफ्नो जीवन के हो, जिन्दगी के रहेछ होइन, भोगाइ के रहेछ भनेर बुझ्ने अवस्था पनि रहँदैन। यो भन्दै गर्दाखेरि तपाईँलाई अलिकति मेरो यो फिल्मले चाहिँ, अर्थात् भनौँ मेरो यो गीतले चाहिँ मेरो लाइफमा अझ धेरै टर्निङ पोइन्ट लियो, अझ धेरै म यही सेक्टरमा लागेर चाहिँ आर्थिक रूपमा पनि सबल र समृद्ध बन्न सक्छु भन्ने तपाईँको त्यो टर्निङ पोइन्ट चाहिँ कुन बेला आइपुग्यो?
एउटा बाज उ नगरौँ, तर प्रत्येक, किनभने किरदार आफूले निभाउँदाखेरिमा त्यो जुन प्रोजेक्ट हुन्छ त्यो प्रोजेक्टमा आफू पुरै डुबेर भिजेर काम गरिन्छ होइन। अनि आफ्नो यो एउटा हुन्छ कि राम्रो आफूलाई लाग्दा लाग्दा पनि विभिन्न कारणले गर्दाखेरि प्रोजेक्टले त्यतिको सक्सेस पाउँदैन सबै प्रोजेक्टले। तर रेकग्निसनको हिसाबमा एउटा हो भने डेफिनेटली कबड्डीबाट एउटा आयो। अनि टर्निङ पोइन्टमा जुन जुन एक्सपेक्ट गरेको त्यो भएन, तर पछि अब अस्ति नाङ्गो गाउँ मुभीबाट अवार्ड पाएँ। I'm so very thankful. अनि घर ज्वाइँकोबाट पनि मैले राम्रो रिभ्युजहरू पाएको थिएँ। सो I guess यिनीहरू होला
टर्निङ पोइन्ट कहिले त्यो अवस्थाहरू आयो तपाईँको जिन्दगीमा?
टर्निङ पोइन्ट्सहरू।
त्यो चुनौतीहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ काम गरिरहेको छु तर पनि कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि पारिश्रमिक समयमा नपाउँदै गर्दाखेरि खल्तीमा पैसा नहुने र घरमा माग्न नसक्ने अवस्था, खाली पेट हिँड्नुपर्ने अवस्था त्यस्तो आयो कि आएन यहाँको जीवनमा? आएन,
त्यस्तो चाहिँ
किनभने घरबाटै सपोर्ट गरिराख्नु भएको थियो।
होइन। घरमा सपोर्ट भन्दा पनि मैले जुन भने नि मान्छेको हाम्रो भ्यालिडेसन अघि पनि मैले भने, अब कुन चाहिँ आफूले आफूलाई कसरी प्रेजेन्ट गरिरहेको छ त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। How you present yourself होइन, जहाँसम्म लाग्छ मलाई खानै नसक्ने स्थिति चाहिँ नेपालमा चाहिँ त्यो छैन।
भनेपछि हजुर छैन, किनभने यो क्षेत्रमा लागेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, अझ धेरै समृद्ध बन्न सक्छन् भन्ने धेरै उदाहरणहरू पनि रहेका छन्।
फेरि हाम्रो नेपालले यस्तो कि I guess देशै एकदमै उभानो ठाउँ के, हाम्रो मन ठुलो भएको, हामी मन चाहिँ ठुलो छ हाम्रो। हामीलाई कोही पनि मान्छे दुई छाक नभनौँ तर एक छाक ऊ भोको चाहिँ रहँदैन जस्तो लाग्छ मलाई हाम्रो ठाउँमा नि।
किनभने हामीले जहाँ गए पनि अपनत्व पाइरहेका हुन्छौँ।
खाना खाना होइन, खाना जसैलाई पनि के मैले हेर्छु बाटोमा जाँदाखेरिमा अब इभन कुकुरहरूलाई पनि हेऱ्यो भने उनीहरूलाई पनि छ सातवटा बिस्किट प्याकेट बिस्किट लडिरहेको देख्छु क्या म। अब हुन्छ नि, म देख्छु है बजारतिर हेर्छु होइन, अब त्यो कुकुरलाई अब बिस्कुट पनि एकदम चोइस चोइसको छ होइन।
कति दयालु मनहरू।
अनि I don't think त्यो नभए चाहिँ आउँदैन होला।
हजुर हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ, हामी केही गीतहरू पनि सुन्ने छौँ, त्यो गीतहरू चाहिँ हजुरले सोच्दै गर्नुहोला। अहिलेलाई पनि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा। चिया अझै तातै छ।
सोचमा तातो गरेको मैले,
हजुर, भनेपछि आज अहिलेसम्म हामीले कुरा गर्दै गर्दाखेरि सोचमा चियालाई तातो बनाइराख्नु भएको छ तपाईँले, कुरालाई चाहिँ हाम्रो गफलाई चाहिँ कस्तो भइरहेछ?
गफ त्यसमा पनि तातो छ नि।
हजुर। अब तपाईँ प्राय ध्यान र अध्यात्मको कुरा गर्नु, हामीले सामाजिक सञ्जालमा पनि पछिल्लो समयमा त शिशिर वाङदेल हान्ने बित्तिकै त्यस्तै त्यस्तै कुराहरू मात्रै पाइरहेका हुन्छौँ। यसले तपाईँको अभिनय र व्यक्तिगत जीवनमा चाहिँ कस्तो खालको प्रभाव पारिरहेको छ?
म एउटा यो कुरा एउटा भनिहालेँ ल, शिशिर वाङदेल टाइप गर्ने बित्तिकै यो म प्रायः आजकल भन्छु कि मैले सुन्छु यो शब्द हानौँ न भन्ने के
अह
होइन, एकदम छत्त पनि म यो शब्द म बुझ्दिनँ क्या मान्छेलाई एकदम यो हान्नु न भने हिर्काउनु भने होइन
अह
है। त्यो कस्तो भने मैले भन्छु पनि म सेल्फी लाइक हुन्छ नि, मैले एउटा सेल्फी हानौँ न भने होइन मान्छेलाई, त्यो भन्दा म त नगर्ने भन्नु, म एउटा सेल्फी खिचौँ न भन्छु कि म।
अह अह ए हजुर,
हामीले जस्तै त्यो अब कुनै चिज उसो बत्ती बल्यो त्यो बत्ती मार्न
अह निभाउ न।
होइन, त्यो तपाईँको कुरा काटेँ है, हान्नु मार काट हुन्छ नि, शब्दमा ऊर्जा हुन्छ हुन्छ। मैले भनेको याद गर्नु बुझ्नुभयो?
किनभने
भनेको मतलब हाम्रोमा त्यो एक्चुअल वर्ड त त्यो होइन जस्तो लाग्छ क्या, त्यो बत्ती निभाउन होइन भनेको त हामीमा त्यो हान मार काट के एकदम बढी के।
हजुर, अह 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 अह
मैले भने शब्दमा ऊर्जा हुन्छ,
अह त्यही भएर सकारात्मक।
त्यसलाई त्यस मेरो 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 एउटा अनुरोध चाहिँ हो, मान्छे हो होइन कि त्यो बोलिरहेको बोली बोलिन्छ हामीले त सकिन्जेलसम्ममा चाहिँ होइन एकदम यो त हान्नु यो यो एकदम धेरै सुन्छु म के। अनि मान्छेलाई जस्तै हजुर बोलिरहनु भएको छ, मैले बिचमा मैले कुरा काटेँ है भन्छ, that is त्यो त एब्रप्ट स्टप हो, कट गरेको नि।
अह काटेँ, रोकेँ।
तर मेरो मनसाय त्यो होइन।
अह
मैले के भन्नु सक्छु भने हजुरले कुरा गर्नुहुँदा त म मेरो कुरा पनि छेउबाट राख्छु है, मैले भन्नु पाएँ नि त मैले। सो भन्दाखेरि म हजुरको कुरा ब्रेक भएन नि त, त्यो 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 अझै मधुर होला कि मैले हजुरको कुरा पनि मैले काटिनँ
भनेपछि त्यसको प्रभाव चाहिँ परि नै रहेको हुन्छ।
त, किनभने कट भन्ने बित्तिकै मैले हजुरको कुरा काटेँ भने त I stop you, I cut you नि त, एब्रप्ट स्टप भएको नि त।
तर तपाईँ त एक्सन कटमा गइरहेको मान्छे हो नि त।
होइन, हामीले एक्चुअली त्यो कट भन्दा पनि there has to be another word जस्तो लाग्छ मलाई। म चाहिँ के भन्नु भने नि अब यो जब बुझेँ कि शब्दमा ऊर्जा हुन्छ होइन, त्यो शब्दलाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुरामा मैले एउटा चेतना जस्तो I guess अब एउटा कोसिस मान्छेको।
हजुर
अच्छा सरी प्लिज,
हजुर। अब तपाईँको अनुसार जन्ममिति, नामको अङ्कले मानिसको स्वभाव र भविष्यमा चाहिँ कतिको निर्धारण गर्छ, अर्थात् कस्तो खालको स्वभावहरू चाहिँ उत्पन्न गराइरहेको हुन्छ यहाँको विचारमा?
पहिला यो बुझौँ कि हामी ऊर्जा पहिलासम्म यदि त्यति बुझ्न सक्यो भने त्यहाँदेखि ऊर्जासँगै त्यसपछि अङ्क छ। अहिले केमा चाहिँ अङ्क छैन मलाई भन्नुहोस् त?
केही न केहीमा गएर अङ्क जोडिएकै हुन्छ।
होइन, सबै कुछ नै अङ्क छ नि।
अह हजुर।
तपाईँ आउनुभएको पनि अङ्कमा, जाने पनि अङ्कमै हो। अङ्कले हामीलाई कहिले पनि छोडेको छैन। सो अङ्कको हिसाबमा सबै अङ्कमै छ नि त। हामी सबै कुरा अङ्कमै गर्छौँ, अङ्कदेखि बाहिर हाम्रो सोचै पुग्दैन नि त। अनि अङ्क भनेकै 9वटा चाहिँ छ नि।
त्यस्तो कुनै घटना छ तपाईँको जीवनमा जसले चाहिँ भविष्यवाणीले चाहिँ चकित पारेको तपाईँलाई?
भविष्यवाणी भन्दा पनि भविष्यवाणी त्यति बेला हुन्छ जब मान्छेलाई भन्छ नि, मान्छेको there is no future. Past हामी फर्केर जान सक्दैनौँ, फ्युचर हामीलाई थाहा छैन।
थाहा छैन।
So the moment of now, the power of now, अहिले नै यो मोमेन्ट, यही मात्र मोमेन्ट हो भने चाहिँ हामीले फ्युचरको बारेमा कुरै गरेर नै भएन नि त।
तपाईँले भन्नुभयो कि पास्टमा फर्केर जान सक्दैनौँ, फ्युचरलाई हामीले देख्न सक्दैनौँ, के हुँदैछ भनेर थाहा हुँदैन सक्दैन, हामीले त्यसलाई सकेसम्म राम्रो बनाउनको लागि प्रयास गर्न सक्छौँ। तर पनि तपाईँले यदि आफ्नो पास्टलाई सुधार गर्न सक्नुहुन्थ्यो, अर्थात् फर्केर गएर त्यसलाई चाहिँ ठिक गर्न सक्नुहुन्थ्यो भने त्यो कुन चाहिँ कुरा छ जसलाई चाहिँ तपाईँले अझै पनि सच्याउन चाहनुहुन्छ?
त्यस्तो त कतिवटा छ, सो मेनी थिङ्स।
जस्तै एउटा भनिदिनुहोस् न, तपाईँलाई अझ धेरै मनमा लागेको चाहिँ गिल्टी फिल गराउने चाहिँ।
कतिवटा छ। होइन, बट गिल्टी होइन, नो गिल्टी। अघि मैले जुन भ्यालिडेसन भनेको थिएँ, भ्यालिडेसनसँग गिल्ट नराख्नुहोस्, गिल्ट नराख्नु, गिल्ट नराख्नुहोस्, ग्लानी नराख्नुहोस्।
सच्याउने
ग्लानीले जिउमा रोग बढाउँछ क्या, गिल्ट नराख्नु एउटा त्यसको भनेर। तर त्यसलाई हेरेर त्यसलाई गरेर त्यो दूर गरेर नबस्ने। मैले भने सो मेनी थिङ्स। मैले मेरो अझै राम्रो बनाउँथेँ होला मेरो खानपान, होइन, अझै कम्प्लिटली म भेजिटेरियन हुन्थ्यो होला पहिलाबाट, यदि अझै छिटो चाल पाएको भए। मेरो यदि if I go back अनि त्यो गर्नु पऱ्यो, मैले सायद त्यो गर्थेँ होला। सबसे ठुलो कुरा भन्दै म पहिल्यैदेखि त्यस्तो खाने पनि होइन, बट स्टिल मैले अझै त्यो गर्थेँ होला।
तपाईँ चलचित्रमा लागिकन सबैभन्दा यो क्षेत्रबाट सिकेको पाठ के हो जुन चाहिँ अहिलेका नयाँ कलाकारहरूलाई तपाईँ सिकाउन चाहनुहुन्छ अर्थात् भन्न चाहनुहुन्छ?
You never give up. Consistency, लागिरहने लागिरहने, आजको भोलि हुँदैन। Don't look for 15 सेकेन्ड्सको fame होइन यो। एटलिस्ट एकदम कम्ती समय दिनु सक्नुहुन्छ भने 10 वर्ष दिनुहोस्, मिनिमम 10, बढी त अब 15, 20, 25, 30, 40।
त्यो जीवन चलि नै रहन्छ।
Never give up.
यदि तपाईँ कलाकार बन्नु भएको थिएन भनेदेखि यतिखेर शिशिर वाङदेललाई कुन स्थानमा, कुन सेक्टरमा, कस्तो अवस्थामा देखिन्थ्यो होला?
म वन जङ्गल विचरण गरेर हुन्थ्यो होला।
ए अह
मलाई वाइल्ड लाइफ एकदम मनपर्ने, स्पेसली चरा।
हजुर।
म चाहिँ चराको चाहिँ सानैबाट चराहरू एकदम मनपर्ने, वन्य जङ्गल भनौँ न, वन जङ्गल। म सायद यता नेचरतिर हुन्थ्यो होला।
अह
I could have been a naturalist or a guide, full on tourism सेक्टरमा हुन्थ्यो होला।
यो त्यसैसँग रिलेटेड हो तपाईँको हातमा हान्नुभएको ट्याटु के छ?
ट्याटु, हजुर हजुर।
यसको अर्थ के हो तपाईँले हान्नुभएको ट्याटुबाट?
अनि एक्चुली यो म चाहिँ भालुको पन्जा यत्रो नै हो, यहाँनिर बनाउन गएको थिएँ म।
ए हजुर, यो भालुको पन्जा हो।
अनि एक्चुली बनाउने चाहिँ म त्यो गएको थिएँ सानो, यहाँ सानो बनाउनु पर्ने।
ए हजुर, अह
ट्याटु स्टुडियोमा गएपछि त्यहाँको भाइले के भन्नु भने त्यही हात अलि ठुलै छ, गोरो पनि छ, त्यो सानो भन्दाखेरि अलिकति ठुलो केही सोच्नुहोस् न। अनि फेरि एउटा के रहेछ भने ट्याटुकोमा चाहिँ केही चाहिँ हुनुपर्छ, सिक्वेन्स।
हजुर, अह
त्यसै त्यो just for sake of it भनेर नबनाउनुहोस् भन्छ ट्याटुको, कि ट्याटुको केही न केही चाहिँ एउटा अर्थ होस्।
अह अर्थ होस्। अह
अनि के गर्ने त भन्दाखेरि अब बाघको पन्जा टाइगर प गरौँ।
अह
अनि ठ्याक्कै त्यति बेला यहाँको बाघको जनसङ्ख्या घटिरहेको थियो। अनि मलाई एउटा ट्रिब्युट पनि हुन्छ ल त्यही बनाउँ त भनेर मैले बनाएँ पनि।
हातैमा हानेर भने पनि जनसङ्ख्या बढाइदिउँ।
अनि यो एउटा मेरो एउटा चाहिँ एज अ ट्रिब्युट चाहिँ भनेर, and to my pleasant surprise बाघको जनसङ्ख्या बढ्यो पनि केही वर्षपछि।
हजुर हजुर।
सो यो चाहिँ त्यसको लागि ट्रिब्युट भयो। यो चाहिँ चराहरू भयो, चराको त मैले अघि नै भनिहालेँ, म सानैबाट एकदम चरा प्रेमी। सो यस,
यो औँठीहरू लगाउनु भएको छ नि तपाईँले, 10वटा औँलामा, 2वटा औँला मात्रै बाँकी छन्।
हजुर, यो चाहिँ सबै मेरो एकर्डिङ टु अङ्कशास्त्र न्युमरोलोजी अन्तर्गत नै गर्छु।
हजुर।
So I can tell my clients कुन चाहिँ के हो भनेर।
अह
हामी मिडिया फिल्डकोले प्रायः यो पन्ना हामीले टर्कोइज लाउँछौँ, यसले मर्करी बुधबार हेर्छ। सो कतिले चाँदीमा, कतिले सुनमा, बाँकी आफ्नो स्टोनको कुराहरू हुन्छ, ऊर्जाको हिसाबमा हुन्छ, आफ्नो अङ्कको हिसाबमा।
ऊर्जाको हिसाबमा।
हजुर,
अब तपाईँले यति धेरै, म यति यो कलाकारिता क्षेत्रमा आउन थिएँ भने यतिखेर टुरिज्म सेक्टरमा अर्थात् भनौँ यो वाइल्ड सेक्टरमा हुन्थ्यो होला भन्नु भने तपाईँ कुन चाहिँ जनावरबाट त्यस्तो खालको प्रभावित हुनुहुन्छ?
जनावरमा
जनावर चराचुरुङ्गीमा चाहिँ।
चराचुरुङ्गीमा एउटै भन्ने त छैन थुप्रै, तर किनभने यहाँको एउटै मात्र हाम्रो चरा छ, जुन चरा संसारमा अरू कहीँ पनि पाइँदैन। र त्यो चरा बिचमा झन्डै झन्डै 84 वर्षलाई चरा हराएको थियो।
हजुर। अह
नेपालीमा त्यसलाई काँडे भ्याकुर भन्छ, इङ्ग्लिसमा स्पाइनी बाब्लर भन्छ। वान अफ the reason मेरो लागि एकदमै त्यो।
काँडे भ्याकुर आफूलाई त्योसँग
अरू कहाँ पनि पाइँदैन थियो। एन्ड हामी झन्डै झन्डै 84 वर्ष नै हरायो, लुप्त थियो, फेरि फर्केर आयो।
हामीले अन्य धेरै कुराकानीहरू गऱ्यौँ, किनभने तपाईँ त एक्सन एक्टर होइन, अभिनेता, धेरै डायलगहरू बोलिसक्नु भएको व्यक्ति। तपाईँलाई सबैभन्दा मनपर्ने, आफूले गरेको काम मन नपर्ने कमै हुन्छ, सबैभन्दा मनपर्ने डायलग कुन? एउटा डायलग बोलेर सुनाइदिनुहोस् न। अब एक्सन देखाउनुहोस् भन्यो भने त म एउटा भाग्नुपर्ने हुन्छ।
उसो भए तिमीलाई माया चाहिँ कसरी हुन्छ भनिदिनु।
भाद्र 6बाट माग्ने राजा आउँदैछ, यसमा तपाईँलाई कुन भूमिकामा देख्न सकिन्छ? यो फिल्मले दिन खोजेको सन्देश के हो? यसको बारेमा दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, भदौ 6 गते छ अब यो रिलिज, अब लगभग लगभग त्यही 3 हप्ता बाँकी होला। एकदमै मेहनत गरेर हामीले चाहिँ अब यो फिल्म बनाएको छौँ। साँच्ची नै धेरै नै मेहनत सम्पूर्ण टिमले, र धेरै पछि हाम्रो दुई बुढाहरू, माग्ने बुढा र तक्मे बुढाको चाहिँ जोडी देख्न सक्नुहुन्छ दर्शकहरूले। र यसमा पनि म एउटा खलपात्रकै रूपमा उभिएको छु र फुल अन इन्टरटेनमेन्ट प्याकेज हो यो। एकदमै इन्जोय गर्नुहुन्छ भने चाहिँ हामीलाई चाहिँ पुरा विश्वास छ। यहाँहरूको माया आशीर्वाद चाहिँ सदैव बसिरहोस्। र सम्पूर्ण यो चाहिँ माग्ने राजाको टिमको तर्फबाट प्राइम टाइम टेलिभिजनको लागि हजुरलाई thank you very much अन्तर्वार्ताको लागि र दर्शकहरूलाई भदौ 6 गते अनि सँगसँगै हरितालिका तिज र चाहिँ बुवाको मुख हेर्ने दिन पनि 6 गते र 10 गते रहेछ, त्यसको पनि इन एडभान्स शुभकामना।
अहिलेको सुपरस्टार, नायक, खलनायकदेखि हामीले धेरै सुनिरहेका हुन्छौँ होइन, मेगा स्टारदेखि सबै कुरा सुनिरहन्छौँ। उहाँहरूको अभिनयलाई चाहिँ यहाँले कसरी चाहिँ हेर्नुभएको छ? अर्थात् भन्यो खोजेको जस्तो छ, अर्थात् भनौँ अझ एक्स्ट्रा छ, छोटकरीमा भनिदिनुहोस्।
आफ्नो ठाउँमा अहिलेको नयाँ यो ब्रुडको एक्टर्सहरू भनेको अमेजिङ एक्टर्सहरू, प्रत्येकजना कलाकारहरू एकदमै राम्रो हुनुहुन्छ, बुझ्नु भएको छ, कलाकार त बुझ्नु भएको छ, पढेर आउनु भएको छ, त्यो गुड, रियली गुड। मेरो it's my honour privilege उनीहरूसँग काम गर्नु पाउनु। अहिलेको त विथ अल due respect पुराना अग्रज दिग्गजहरू त भइ नै हाल्नुभयो, नयाँकोहरू पनि एकदमै राम्रो हुनुहुन्छ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ अभिनेता शिशिर वाङदेलसँग। उहाँको अनुभव, उहाँले गर्नुभएका कार्यहरू लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। यस्तै कुराकानीका साथमा फेरि पनि हामी अर्को दिन अर्को व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।